मासु पकाउँदैछु गाइज, मासु।
ढुङ्गा ल्याइछ।
जिरा अनि लसुन मासुमा लाउनु पऱ्यो नि त, मसला पिनेर चट्ट स्वादिष्ट बनाउनु पऱ्यो है। चाहिँ लसुन हामी चाहिँ ढुङ्गामै मसला पिनेर खाने बानी छ, अर्ग्यानिक मसला, लसुन र जिरा। खुर्सानी चाहिँ हामी लाउँदिनौँ नि त, अनि सानो बाबु नानी खुर्सानी पिरो लाउँदिनँ, भागमै आफू आफै लाएर खाने हो। सानो नानी बाबुहरूले पिरो बढी खाँदैन नि त, त्यही भएर। ल यस्तै छ गाई।
मलाई पनि।
अलिअलि बेलामा यसो एकछिन जानु पऱ्यो नि। एकछिन घारी पुगेर यसो बेलाको समय म जानु पाइनँ भन्नु आउनु भन्नु भन्छ।
बोडा, अब मासुमा बोडा राखेर चट्ट स्पेसल। आगो पनि छैन, यो ग्यास चुल्हा पनि होइन, के हो भन्नुहुन्छ यो चाहिँ मकल हो, कोइलाबाट मकल भन्छ, एकदम दाउराको कोइला निकालेर चाहिँ अनि त्यस पछाडि यहाँ राखेर, यहाँ मुनि कोइला राखेर मजाले बलिरहेछ भित्रपट्टि। कलर दामी आयो। मसला पनि लगाइदिउँ थोडा। मसला यो पनि हाम्रो अर्ग्यानिक गाउँको मसला मिठो हुन्छ। यस्तै यस्तै लाउँदाखेरि हामी चाहिँ अब धेरै बजारको चलनी मसला खाँदिनँ, यस्तै यस्तै गाउँमा पाइने मरमसलाहरू बनाएर खान्छौँ, अर्ग्यानिक अर्ग्यानिक चिजहरू।
बिहान त परतिर टोइलेटतिर पानी लिनु पल्लो टाढोतिर।
के खाएको?
खान्छ भन्दैछ तपाईँ त अरू।
के खाएको? यता हेर त,
आधी दिन
के खाएको साने? के खाएको?
गेम चाबो पिले गेम चाबो पिउ।
तातो पानी खान नि, नुन पानी र खगे
के चाहिँ
मम्मीलाई सम्झिने
माथि फुटेको छ नि के
अन्त
मैले गरेको सुनेको नि आफ्नै मम्मीले गरेको।
आशाले कराओस् कि मामले कराओस् कि अरू आनीहरूले बोलाओस् कि खाइ हुँदैन।
रोटी त खाउँ न र भन्छ।
दिउ खाने भन्छ, गुलियो रोटी खान्छ।
खाए त अन्त गुलियो चिल्लो।
अघि चाहिँ खाएँ।
गुलियो भन्दै
यस्तो हामी के गुजुजु भएको त जिउ जस्तो भयो यहाँनिर।
ए अब आउने शनिबार पैसा ल्याइदिनु भन्दै त।